भाइ, यहाँ हेर, यो उयो हो, अनि यो चाहिँ झोडा हो। झोडामाथि चाहिँ उहाँहरूले चाहिँ यो घर बनाएको छ। अनि यो चाहिँ हस्पिटलको यसमा चाहिँ एरिया, यहाँ कम्पाउन्डदेखि भित्र चाहिँ जबरजस्ती उनीहरूले घर बनाएको छ। अनि त्यसो गर्दाखेरि आज उनीहरूलाई मैले यो भत्काउनु भने हस्पिटलले बार बार भन्यो, टेरेको छैन। अनि यो चाहिँ हाम्रै प्रेजेन्समा, यो चाहिँ उनीहरूको जमिन होइन, यो हस्पिटलको जमिन हो। यो पनि इन्क्रोच गरेको छ। यो पनि जीएमसीलाई भनेर यो पनि तोड्नु लाउनुपर्छ। यो उनीहरूको जति छ त्यहाँदेखि उता बनाउँदा केही छैन। अनि हस्पिटलले पनि सर, हस्पिटलले पनि तपाईँले चाहिँ जसरी अरूलाई बाटो दिएको छ त्यति गेट लगाइदिनुहोस्, ताला लगाइदिनुहोस्, होइन? एक गेटमा मान्छे राखिदिनुहोस्, त्यहाँ पनि राखिदिनुहोस्। जतिवटा गेट छ त्यतिवटामा तपाईँले सेक्युरिटी गार्ड राखेर मान्छे छिर्ने मात्रै बनाउनुहोस्। कसैको चाहिँ गाउँले हिँड्ने बाटो ठ्याप्पै बन्द, कसैको चाहिँ अलिकति यसरी यत्रो ठुल्ठुलो मिच्दाखेरि पनि तपाईँहरूले एक्सन नलिने, त्यो त हुँदैन। कानुन भनेको सबलाई बराबर लाग्नुपर्छ। यो उनीहरूको बाटो पुरा बन्द गर्नु भनेको होइन, उनीहरूको एक्जिट बाटो छोडिदिनुहोस्, यो पनि एक्जिट बाटो छोडिदिनुहोस्। तर यो हस्पिटलको कम्पाउन्डभित्र राखेको यो तपाईँहरूको प्रपर्टी हो कि होइन?
हामी यहाँ गरेर खाँदैछ, दुःख गरेर।
जनताको प्रतिनिधि हो।
तपाईँ किन
तपाईँले इलिगल गर्नु दिनु? हामी इलिगल गर्नु दिनु?
इलिगल गरेर टाइम मागेको छु त।
इलिगल गर्नु दिनु? तपाईँलाई कति दिन चाहियो?
होइन, तपाईँ टाइम दिएको छ, तपाईँ टाइम दिएको छ।
मैले तपाईँलाई काउन्सिलर हुँदा यो भत्काउनु भनेको होइन, तपाईँले
मैले टाइम मागेको छु। तपाईँले मुखले भनेको।
तपाईँले किन हुँदैन? तपाईँ अर्काको एरियामा बनाउने जबरजस्ती अरे, यो हस्पिटलको एरिया हो।
म अर्काको एरिया, हस्पिटल एरिया हो।
यो प्राइभेट यता बनाउनुहोस्, बुझ्नुभयो?
अन्त म त यहाँनिर 15 वर्षदेखि यहाँनिर बसेको। ठिकै, म 15 वर्षदेखि बसेको, म भत्काइदिन्छु।
प्राइभेट यता बनाउनुहोस्, हस्पिटलको एरियामा होइन, बुझ्नुभयो?
तपाईँले म
उहाँको उहाँनिर म्याडम, यो नि 2024मा पनि उहाँलाई डिसीले भनेको थियो हो। त्यो टाइममा अल्टरनेटिभ रुट माग्नु भएको थियो उहाँले। त्यो भएकोले गर्दा हामीले यतिकै राखेको थियो। त्यतिखेर हाम्रोमा बजेटरी फन्ड नहुँदा, म लिगल अफिसर हो हेल्थ डिपार्टमेन्टको, उहाँले मलाई चिन्नु पनि हुन्छ हो। त्यसको बादमा अस्ति नि सरहरू जानुभएछ, मैले लिगल रिप्रेजेन्टेटिभ हाम्रो एलआर पठाएको थिएँ। त्यतिखेर चाहिँ उहाँहरू सबैजना हुँदै त्यतिखेर भनेको थियो, स्टिकर टालेर चाहिँ डल्लै फेन्सिङ गर्छ यो डल्लैमा, तर पस्ने र जाने उहाँहरूको गाडी राख्ने बाटो दिन्छ स्टिकर लगाएर भनेको थियो। एउटा कुरा मान्छे हिँड्ने बाटो पनि उयो गरेर हामी अल्टरनेटिभ बनाउँछौँ भनेर भनेको थियो हो।
But he's shouting here. Shouting is not
यो जुन चाहिँ छ नि, यो चाहिँ हटाउँदा हुन्छ, किनभने उहाँकोमा पर्दैन। पहिला त यो जमिन हेल्थको थियो नि त, त्यसको बादमा त उहाँले आएर जमिन पाउनु भएको हो नि त।
हेल्थकै हो यो।
उहाँले 7 फिटको जुन चाहिँ कुरा गर्नुहुन्छ, त्यो बादको उहाँको अल्टरनेटिभ कुरा हो नि त हो। त्यो 15 डेजको हाम्रोमा फाइल चल्दै नै छ। 15 डेजको भएको भइसकेको थियो, सेक्रेटरी सरकोमा छ होला, अहिले सेक्रेटरी सर हुँदैन, त्यसले गर्दा फाइल हाम्रोमै छ, सायद मेरो टेबलमा होला माथि कि। अन्त यो चाहिँ गर्दा हुन्छ खासमा चाहिँ। अब उहाँले भनेको चाहिँ डिसी सरकोमा, त्यो हाम्रोमा अहिलेसम्म आएको छैन, इन्टिमेसन हो, एमएसकोमा आएकै हो। अस्ति एसडिएम आउनु भएको थियो, ट्वाइस आइसक्नु भयो कि, तर अब उहाँ नभेटाउँदाखेरि चाहिँ भएको थिएन। त्यति मात्रै हो कुरा, तर यो गर्दा चाहिँ हुने, त्यति मात्रै हो।
विनोदलाई होइन, तपाईँहरू कन्ट्र्याक्टर होइन, तपाईँहरूले बसेर सेक्युरिटी दिनुपर्छ। तपाईँहरूले पुलिस लिएर आउनुहोस्, एसपी ल्याउनुहोस्, डिसी ल्याउनुहोस्, यो सब भत्काउनु लाउनुहोस्। निकालेर राख्नुहोस्, उता निकालेर राख्नुहोस्, यो निकालेर लाउनुहोस्। यो तपाईँहरूले भने जबरजस्ती गरेर पाउँदैन यहाँनिर। यो भत्काउनुहोस्। यो हस्पिटलको एरियाभित्र कसरी घर बनाउँदैछ?